नमस्कार दर्शकबिन, सदाको झैँ आज पनि तपाईहरुको माझमा निकै नै महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गरेर साथ दिनुहोला। नेपालमा भित्रियो नयाँ भाइरस, भोलिदेखि 9 महिनासम्म लकडाउन हुने। पुरा भिडियो अन्तिमसम्म हेर्न नबिर्सनुहोला। पछिल्लो समय नेपालमा भित्रियो नयाँ भाइरस, लकडाउन गर्ने तयारी। 237 जना नागरिकहरूमाथि 24 जना क्वारेन्टाइनमा छन्। उनीहरूले स्वाब नमुना संकलन गरी नेपालमा नयाँ भाइरस प्रवेश भए नभएको अध्ययन गरिने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो खबर आजको अन्नपूर्ण पोस्ट दैनिकमा दिनेश गौतमले लेखेका छन्। बेलायतमा नयाँ प्रकारको कोरोना भाइरस फेला परेपछि उक्त मुलुकबाट नेपालमा भित्रिएका 235 जना नागरिक निगरानीमा परेका छन्। प्रधानमन्त्री केपी ओलीले वृद्ध भत्ता बढाए चाँडै 4000 पुर्याइने घोषणा गरेका छन्। अखिल नेपाल महिला संघ केन्द्रीय कमिटिले अन्तर्राष्ट्रिय श्रमिक महिलाको सन्दर्भमा आयोजनामा गरेको भेला ओलीले यस्तो घोषणा गरेका हुन्। यस देशमा जनतालाई हेर्ने हामी बाहेक को छ? गफ गरेर हुन्छ। 2042 सालमा 100 रुपियाँबाट हामीले सुरु गरेको सामाजिक सुरक्षा भत्ता, जसलाई त्यस बेला वृद्ध भत्ता भनियो, अहिले त्यसलाई 3000 पुर्याएका छौँ। 4000 पुर्याउने हाम्रो उद्देश्य छ। ओलीले भने 4000 त छिटै पुर्याइहाल्छौँ। यसै गरी तपाईँहरूको माझमा फेरि पनि नयाँ नयाँ न्युजहरू ल्याउने नै छु भन्दै सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै अहिलेको यो बसाइबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।